हाम्रो नेपाली नयाँ वर्षको हजुरहरू सबैलाई शुभकामना। आज चाहिँ हामी काममा चाहिँ लन्च खान लागेको होइन। बहिनीले बनाएको सेलरोटी है यो चाहिँ। बहिनीभन्दा क्युट रहेछ सेलरोटी। आज चाहिँ हाम्रो दामी छ खाना लन्च चाहिँ। हजुरहरूलाई पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। हामी अब चाहिँ खाना इन्जोय गर्ने, भोक पनि बेसी लागिरहेछ। हेलो, हाई, नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म नयाँ नयाँ गेस्ट लिएर आएको छु। दुईजना गेस्ट चाहिँ, यहाँ चाहिँ भदैनी, यहाँ चाहिँ बहिनी हो। हामी चाहिँ आज तिनजनाले चाहिँ आज खतरा मुकबाङ गर्नेछौँ। यो खाना चाहिँ सबै सिध्याउनुपर्छ है।
अलिअलि।
लु, सुरु गरौँ त, भात पनि चिसो भइसकेछ।
सुरु गरौँ ल।
ल, लु, चेस ल, लसी।
नयाँ वर्षको शुभकामना है।
हजुर सबैलाई नयाँ वर्षको शुभकामना। 80 साल होइन नेपालको।
मिठो भएको छ।
हुन्छ।
खायो ल। तान्या बहेना।
बहेना। मन्दिरमा बहेन खायो दाल। सिउ, सिउ।
आम्बो, मिठो भएछ त।
मिठो भएछ? अलि हालिदिउँ?
हुन्छ, अलि म खान्छु।
कान्छी ल यो सुरु गर्नु पर्यो।
खाइसक्यो, सुरु गरेँ होइन।
खानु बिचरा भोक लागिसक्यो होला। सेलरोटी खाँदैन? अलिक उयो भइसक्यो।
राँगो मासुको सुकुटी जस्तो भएछ।
सुकुटी हाल्नु।
त्यो
ल,
चिची हाल्नु, कसो खाने?
त्यो बोसो खान्न? मुला खान्छ? म खान्छु ल। आफै छाना त्यसो भने तिमीलाई हाल्नु। मुला पनि हालेको छ हामीले।
होइन, होइन, होइन।
हँ?
म बोसो खाँदिनँ।
ए भगवान्, ल, बोसो नखानु, छाना ल आफै।
कस्तो दामी है? वाउ, कस्तो दामी देखेको है?
मुला पनि हाल्नु।
दामी छ, दामी, दामी। सरी, अगाडि बढाइ।
बहिनी चाहिँ कोक खाँदिनन्।
क्या दामी रहेछ।
के अरे, सुकुटी त छ नि, ठिकै छ।
आम्बो, कस्तो मिठो भएछ हौ यो त।
हो?
सुँगुरको।
मैले पकाएको हो नि त।
यति मिठो छ नि त।
मुला चाहिँ कस्तो युनिक टेस्ट हुन्छ क्या।
मुला हालेको त मैले आजै बनाएको सुँगुरको मासु।
मिठो हुन्छ।
यो सुकुटी पनि पोखराको हो नि। सुकुटी होइन, यो बसको मासु हो, सुकुटी जस्तो भुटेको कस्तो मिठो हुन्छ।
दामी लाग्यो नि, खतरा।
हजुर। हालेर खाऊ, निकालेर नलजाइकन।
हस्।
तानियो सुप हाल्दै सुकुटी हाल्दै।
यो पनि कस्तो मिठो भएछ सुकुटी पनि है।
खोर्सानी, टमाटर होइन त्यो।
Thank you so much. Happy New Year. Same to you, sister. यस्तो यस्तो मिठो बोसो खाँदिनँ भन्छ अनि कहाँ हुन्छ?
हिजोको मासु होइन?
हिजो हामी खाइसक्यौँ हिजो नै।
हिजोको?
बिहान बिहान।
हिजो हामीले चिप्ले भेन्डी अनि झिनेको साग, मासु साग बनाएर खाएको फर्स्ट टाइम, कस्तो मिठो भयो।
हो।
अर्डर आएको?
खाएको हुन्छ नि।
यहाँ भरे मान्छेले अहिले भरे कस्टमर आयो भने के गर्नु फेरि?
के हुँदैन।
के आएछ भित्र आएछ? ओके छ।
बाहिरको के आएको?
काम ठुलो गर्नु। किन नखाएको यो?
अन्त कस्तो खालको बानी छ भने दिदी अब रातोसँग खायो भने रातो सिधाएपछि मात्र अब तल खाना उयो पोर्क क्या, फेरि पोर्क सकेपछि फेरि सुक्खै सुक्दै पोर्क त्यसरी क्या।
अघि खाइसकेको अँ ए टर्न बाई टर्न।
हजुर, मिक्स हुन्छ नि त टेस्ट त्यही भएर।
अँ राम्रो गुड आइडिया है।
दामी भयो तर।
के मिठो भएछ यसरी। अस्ति हामीले पकाउँदा पकाउँदा खायो।
घरमा पकायो होइन तपाईँको? किन गर्दा त्यस्तो लाउनु?
मलाई यति साह्रो खानु थाल्यो। त्यो पनि मिठो भएको छ है।
किन यति सानो सानो काटेको?
भुटेर पकाएर नेपालबाट त्यो भयो भने।
नेपालीमा पनि कि यो आलु मासुलाई नि पकाएर पठाउनु मिल्छ क्या, सुकुटी जस्तै लाउँछ।
कसरी पकाउनु त?
भुटेको मसला होइन, धुलो खोर्सानी
ए
यस्तो लाउने हो कि अदुवा लसुनलाई अनि कागती यस्तो मिठो हुन्छ मिट मसला कागती होइन।
ए अदुवा लसुनले चाहिँ छिटो बिगार्छ होला नि त है। भात खान्छ खाऊ
अचार जस्तै हुन्छ, अचार जस्तै हुन्छ कि त्यो चाहिँ तताउँदै खानु मिल्छ कि। हाम्रो पहिला दिदीले त्यसरी नै पठाइदिन्छ क्या यहाँ आउँदा जहिले। मलाई दिदीले सिकाएको हो कि त्यो बनाउनु चाहिँ। आलु मासु पनि ल्याउँछ अनि तिन सिटी लगायो होइन,
नरम हुन्छ।
त्यति अनि नरम बनायो,
त्यो सेलरी पनि कस्तो क्युट क्युट।
फर्स्ट सिटी लगायो अनि नरम बनायो अनि मजाले भुट्यो क्या त्यसलाई
ए
करकरेर।
दाल खाऊ। दाल
अब
सेलरोटीको पालो।
अर्को पनि अर्डर आएको।
दामी भएछ हौ। Crispy crispy.
के छ?
तपाईँहरूको होइन, हाम्रो मेरो भिडियो चाहिँ आएको है।
मैले
सक्यो।
के अर्डर आएको थियो?
सेपको चिकन दुईवटा।
आँखा हाल्दै।
खानु त पर्छ।
सिमीको माता पनि खतरा।
सेलरोटी
खाने मासु खानु।
अनि सबै दामी छ।
है,
सेलरोटी पनि दामी, अनि
सबै दामी।
दामी हो होइन। नम्बर दिनु पर्दाखेरि चाहिँ सुँगुरको मासुलाई फर्स्ट,
सुँगुरको मासु नम्बर 1।
सुँगुरको मासु अनि रातो पनि मिठो छ। अनि भैँसीको, हजुर भैँसीको सेलरोटी।
बकको भैँसीको मासु एक्सिलेन्ट छ सेलरोटी। बिचरा कुरु कुरु गरेर सादा खान्छ है।
तर हजुर डिफ्रेन्ट लाग्यो क्या अब नेपालको र सुँगुरको मासु यहाँको डिफ्रेन्ट हुन्छ नि त, त्यही भएर पनि होला क्या।
मुला
खोर्सानीको मात्रा पनि मिलेछ नि त, नुनको मात्रा पनि दामी छ।
मुला हालेर त सुँगुरको मासु पकाउनु मिठो हुँदो रहेछ है। म चाहिँ पकाएको थिइनँ आजै।
लाइक अब बास्ना पनि मिठो के, अब मसला यस्तो नभए पनि
यता आउन, मन्दिर यहाँ छेउ आउन, यता आउन, सुन्नुपर्छ क्या। छिटो न, म तिमीले बनाएको थियो सुँगुरको मासु यस्तो मिठो छ, नम्बर 1 आयो क्या।
तपाईँले बनाएको हो? अब तपाईँले बनाएको भन्नुहुन्छ
उसलाई पकाउनु लगाएको मैले, म चाहिँ अरू काम गरिरहेको छु।
चलाएको पनि पकाएकै हो क्या एक प्रकारले अरे क्या।
म त लास्टमा चलाएको।
मैले कि
अहिले म सिक्नु सिक्नु खोजेको है, कुटु कुटु गर्थेँ नि त।
ड्याडीले सबैभन्दा घरमा ड्याडीले मिठो पकाउनुहुन्छ नि त, अनि त्यसपछि नि ड्याडीलाई क्या, ड्याडी
अघि नै सानो।
सानो चाहिँ म खाने भनेर कति खोजी खोजी निकालेको
सबै सानै छ हौ।
भने छिटो छिटो हुन्छ कि
अनि त्यसपछि यहाँ मेरो प्रश्न न, अनि त्यसपछि ड्याडीलाई क्या, ड्याडी के अरे पकाइदिनु न तरकारी भनेर भन्थेँ नि त। अनि किन हौ मैले पकायो भने चाहिँ के हुन्छ भन्दा, ड्याडी तपाईँले छुनु मात्र भयो भने कस्तो मिठो लाग्छ मलाई, किन हो तपाईँको हातै मिठो छ क्या भनेर। ए ठिकै छ नि त, त्यसो भए गएर पकाउँदै गर्नु, म आएर छोइदिन्छु भनेर कि कहिले बिर्सिँदिनँ क्या म त्यो कुरा क्या।
मेरो पनि सेम त्यही भयो आज। लास्टमा छोएको मात्रै हो भन्दा
होइन क्या, छुयो भने त्यो हात मिठो छ भने त्यस्तो हुन्छ भन्ने त्यो लाइक अब दिमागमा लाग्छ नि त।
हुन त मैले पनि छुएँ नि, मैले पनि छुएँ नि।
हो।
तपाईँ गएपछि कतिचोटि चलाउनु?
त्यसो अब तरकारी पकाउनेहरू सबै छुनुपर्ने रहेछ है।
तर हामीले जुन दिन केही कुरा खाने प्रोग्राम गर्छौँ त्यो दिन चाहिँ फेरि यस्तो बिजी हुन्छ कि।
म त सकिसक्यो त।
सकेको न अनि सबै खाइसकेन त।
अघि त्यो सस खान्छु
अघि।
म त अघि सक्यो नि खानु।
तर यो मासु त कस्तो नरम भएको होला। अस्ति त हामीले भुट्दा कति साह्रो भयो त है।
म सोध्न आँटिरहेको थिएँ कि दामी यस्तो भने मान्छेहरूले दामी खान्छ क्या।
नरम छ नि त, त्यही भएर।
होला। अब त सुँगुरको मासुतिर आँखा भएको
अस्ति दह्रो दह्रोले भुटेको छ, त्यही भएर दह्रो लाग्यो।
छाला बस्दै मिठो हुन्छ।
कहाँ चाहिँ मैले भुटेको?
अस्ति तपाईँले त भुटेको नि,
अस्ति त एक घन्टा पकाएको।
के हो पकाएको जस्तो बनाएको, लुज बनाएको थिएँ मैले।
तपाईँले फेरि बनाएको होइन?
मैले त्यो झोल लगाएर बनाएको थिएँ नि, हो त्यो पो हो त लुज भएको।
सबैले हाम्रो यो के अरे भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। आज म नयाँ नयाँ गेस्ट छ फुपूको लागि अनि माग्ने हो, भोट माग्ने,
Thank you.
Vote माग्ने अरे क्या फेरि।
के चुनावमा उठ्न आँटेको?
होइन,
म युट्युबको चुनाव हो।
तपाईँहरूको प्रतिक्रिया भन्नुहोला, केही कमी कमजोरीहरू छ भने होइन। अब नयाँ नयाँ पनि हो नि त युट्युबमा, सो तपाईँहरूलाई केही अब चित्त नबुझेको कुराहरू छ भने, सिकाउनु पर्ने केही कुराहरू छ भने, हामीले नजानेको कुराहरू छ भने प्लिज कमेन्टमा गएर भनिदिनु होला होइन। अनि इन्जोय गरिदिनु होला भिडियोलाई। अनि यो नयाँ वर्षको साल भनौँ न 80 साल लागेछ, हेर्दा हेर्दै है हिजो अस्ति जस्तो लाग्छ है। 80 भन्दाखेरि वा यस्तो है, तर आजको दिन जस अब 80 भनेर पनि होला, अब बेग्लै खालको त्यो खुसी क्या मनमा हुन्छ नि। लाइक अब एक प्रकारले अब फ्ल्यासब्याकमा जाँदाखेरि ओहो ओ यत्रो गएछ टाइम भनेर अब दुःख पनि लाग्ने हो। अब अनि फेरि अब अगाडि अब नम्बरहरू थपिँदा थपिने क्रम हुँदाखेरि अब एक प्रकारले अब यो हुन्छ नि लाइक नयाँ बहार लिएर आउँछ कि भन्ने एउटा आश हुँदो रहेछ क्या अब मनमा त।
कति छिटो हुन्छ है।
अब त्यसरी नै सबैको लाइफमा होइन नयाँ उमङ्ग जोस जागर सहित अब आउँछ भन्ने आशा छ। सो तपाईँहरूको लाइफमा पनि सो त्यही हो अब शुभकामना।
शुभकामना।
हजुर।
ह्याप्पी न्यु इयर है सबैजनालाई।
Happy new year.
अन्त आऊ भन्न त आउँदैन हो।
तपाईँलाई क्या यो न्यु इयर भन्ने बित्तिकै तपाईँलाई कस्तो के लाग्छ भन्नु त? नयाँ वर्ष हुन्छ नि।
मलाई पिर लाग्छ।
पहिला पहिला चाहिँ यस्तो, यहाँ सुन्नु न, यता सुन्नु न, पहिला पहिला तपाईँहरूको के हुन्थ्यो भन्नु न?
किन पिर लाग्छ नयाँ वर्षमा?
पहिला पहिला नयाँ वर्षको दिन यस्तो फोटोहरू बाँड्ने यस्तोहरू के हुन्थ्यो त?
ए नेपालमा हो नि त हिरो हिरोइनको फोटो बाँड्छ।
लाइक अब हाम्रो पालामा त्यस्तो, तपाईँहरूकोमा के थियो? अब डिफ्रेन्स थियो नि त होइन?
त्यही थियो,
अब हिरो हिरोइनदेखि अब कसलाई फुल मनपर्छ, कसैलाई त्यो सिनेरीहरूको लाइक त्यस्तो हुन्छ नि।
त्यही थियो दिदीहरूको पालामा पनि।
हिरोइनको फोटो होइन, जे पनि दिन्थ्यो, पोस्ट कार्ड भन्छ त्यसलाई।
अनि कविता सायरीहरू होइन पुरा लेखेर होइन।
लेखेर दिन्थ्यो।
अहिले त्यस्तो कहाँ छ त अब? अहिले त त्यही फेसबुकमा अब एउटा अब म्यासेज हुन्छ, त्यो फरवर्ड गरेर सक्यो क्या।
ए आउँछ नि साथी छ होला नि, अहिले पनि गर्छ नि स्कुलकोहरूले त
मनपर्ने मनपर्ने हिरोइनहरूको फोटो गर्दैन।
अहिले त हराइसकेको छ क्या अब फेसबुकले, फेसबुक अब इन्टरनेटको जमानामा कहाँ अब फोटो पोस्ट गर्दा छ त।
है।
अहिले भनेको त्यही हो, अब गुगलमा गयो सर्च गर्यो क्या, अब शुभकामना कसरी दिने भनेर क्या, लाइक हुन्छ नि अझै राम्रो बेस्ट दिउँ न भनौँ न शब्दमा भनेर, अनि पुरा कपी गर्यो, अनि फेसबुकमा एउटालाई पठाएपछि सब फरवर्ड गरिदियो क्या, सक्यो।
मलाई याद आएको, हामी त नि हिरो हिरोइन कुन चाहिँको पिक्चर लिने होला भनेर खोज छानी छानी क्या।
अँ, अब जस्तै अब तपाईँलाई कुन हिरोको मनपर्छ होइन, लाइक हामीले चाहिँ सोध्ने के, अन्त सोध्ने होइन, हामीले सोध्ने क्या तपाईँलाई कुन हिरो मनपर्छ भनेर, तपाईँलाई अब नभन्ने के, अब त्यसपछि हामी चाहिँ बाई गरेर चाहिँ अब तपाईँलाई दिने क्या, त्यो मनपर्ने हिरोको राख, अब मनपर्ने भनेपछि राखिन्छ नि त आफूले पनि होइन, खुसी पनि हुन्छ।
मलाई त दिव्या भराजीको मन पर्थ्यो त्यतिखेर इन्डियाको।
तर कहाँ गयो है त्यो टाइम त है।
राम्रो म पनि उठेँ है अब।
म पनि उठेँ। तानिया बहिनीलाई धन्यवाद, तानिया बहिनीले चाहिँ आज लस्सी बनाउनु भएको छ।
लस्सी बिग्रेको नि भन न।
Thank you so much है। कहिलेकाहीँ त्यस्तो हुन्छ, केही छैन घटनाहरू होइन, अब जे होस् माया गरेर बनाउनु भयो, धन्यवाद।
मलाई थाहा भएन के कसरी बिग्रियो, म त सिधाएँ कसरी बिग्रियो। सुगर चाहिँ कम्ती भएछ है।
यो सिजन भएको छैन त।
मलाई फेरि डेरी प्रडक्ट भनेपछि
टुनाइट
हुन्छ नि एकदम।
यत्रो खाइसकेर
एकछिन आउन यहाँ, अँ आउन एकछिन छिटो।
केही हुँदैन, आउनु न, नयाँ वर्ष हो।
आउनु।
ल मन्दिर अब बोल, तिमी बोल्ने पाराले शुभकामना दिउँदा छिटो।
अब मेरो पालो।
नयाँ वर्षको बारेमा भन्नु
नयाँ वर्षको सबैजनालाई धेरै धेरै शुभकामना छ।
खान्थिनँ सेलरोटी। शुभकामना
नव वर्षमा के भन्नु, चिताएको, सोचेको, ठानेको, आँटेको सबै पुगोस्।
सबै कुरा पुगोस्।
क्या
अरू यता न अरू देख्दैन के भयो। अनि हिन्दीमा नि भन नि त लु।
चित्ताको आँटेको सबै कुरा।
लु खतरा दिन्छ नि त।
हिन्दीको त होइन त, नव वर्ष अनि कता भन्नु,
ए हिन्दीको त होइन र
यहाँ सुन्नु न दिदी, फुपूलाई सोधिदिउँ न, अब फुपू नि अब युट्युबर भएपछि फुपूलाई क्वेसन,
इङ्ग्लिस सेम हो।
म त अघि भनिसकेँ।
मेरो क्वेसन होइन, मेरो क्वेसन हो क्या, लाइक हुन्छ नि अब जस्तै अब पहिला पहिलाको पालोमा चाहिँ होइन फोटो पोस्ट कार्ड दिने अरे क्या, तपाईँलाई चाहिँ सुन्नु न, तपाईँलाई चाहिँ कसले दिनुभयो अनि त्यहाँ के लेख्दै थियो भन्नु त,
हिन्दीमा त भन्नु सजिलो हुन्छ नि त दिदी।
अब याद छैन, याद छैन, याद छैन।
लाइक सम्झेर अलिकति कोसिस गर्नु,
26-27 वर्ष भयो बेसी, कहाँ याद हुन्छ।
कोसिस गर्नु न एकचोटि, कोही त हुन्छ नि त लाइक अब
सक्दिनँ, सम्झिनै सक्दिनँ फेरि। पुरानो दिन्थ्यो दिनु त होइन।
प्राइभेसी भएर।
अँ होइन, त्यस्तो पनि होइन, थाहै छैन क्या को चाहिँ कसले चाहिँ त्यस्तो दियो भनेर थाहा छैन क्या।
ओ ओ सानो भयो नि, कस्तो चिसो भयो क्या हेर्नु, आनन्द भयो क्या छुँदा पनि।
म त सिधै दियो।
जिउ तातेर होला कि कस्तो
यस्तो ओइली कुराहरू खाँदा त्यो दहीहरू खायो भने चाहिँ राम्रो हुन्छ।
अन्त लास्टमा दामी हुन्छ नि, दामी।
तिमी मासु किन खाएको?
बाँकीको एकछिनमा खान्छु।
राखेको एकछिन खान्छ अरे। ल आज हाम्रो खाना चाहिँ यति नै होइन। अब सेलरोटी चाहिँ अघि नै पकाउँदा पकाउँदा खाइसकिसक्यो होइन, धेरै खाएन, राखेर भरे खानुपर्छ। अब हाम्रो खानाहरू सबै सिधेको छैन, भरे चाहिँ हाम्रो यही स्टाफ खाना भन्दै आजलाई हामी बिदा चाहन्छौँ। अब नेक्स्ट भिडियो आउने कि नआउने भन्दैन,
बिस्तारै आउने हो, तपाईँहरूले कमेन्ट गर्नुहोस् प्लिज त्यसको लागि।
कमेन्ट बक्समा कमेन्ट गर्नु होला होइन, फुल वाच पनि गरिदिनु होला। फेरि हामी नेक्स्ट भिडियो लिएर आउन।